एक अनौठो प्रेम कथामा एक भारतीय पुरुष सासूसँग प्रेममा परेपछि आफ्नो ससुराको आशीर्वाद लिएर विवाह गरेका छन्। यो विचित्र कथा एक त्रासदीसँग सुरु हुन्छ। सिकन्दर यादवकी श्रीमतीको मृत्युपछि दुई छोराका बुबा ससुरासँगै बिहारको हिरमोती गाउँमा बसाइसरेका थिए। समय बित्दै जाँदा 45 वर्षीय सिकन्दर र उनकी सासू गीता 55 वर्षीय बीच प्रेम सम्बन्ध स्थापित भयो। उनीहरूको गोप्य सम्बन्धको अफवाह गाउँभरि फैलिन थालेपछि गीताका श्रीमान दिलेश्वरलाई पनि शङ्का लाग्न थाल्यो र एक दिन दुई प्रेमीलाई रङ्गे हात समातेपछि उनको डर वास्तविकतामा पुष्टि भयो। आक्रोशित दिलेश्वरले घटनाको समाधान गर्न माग गर्दै पञ्चायतको ध्यानाकर्षण गराएका थिए। दिलेश्वरको विवरण सुनेपछि पञ्चायतले उनका ज्वाइँलाई उनको कुरा सुनाउन बोलायो। सबैलाई आश्चर्यमा पार्दै सिकन्दरले खुल्लमखुल्ला आफ्नै दिवंगत श्रीमतीकी आमासँगको सम्बन्ध स्वीकार गरे। गीताले पनि सिकन्दरप्रतिको आफ्नो प्रेमलाई स्वीकार गरेपछि पञ्चायतले उनीहरूलाई विवाह गरेर सम्बन्धलाई औपचारिकता दिन राजी भयो। उनीहरूले एक अर्काप्रति आफ्नो स्नेह स्वीकार गरेको र विवाह आयोजना गर्न मद्दत गरेको देखेपछि दिलेश्वरको पनि मन परिवर्तन हुन्छ। दुई हप्तादेखि ट्विटरमा भाइरल भइरहेको भिडियोमा दिलेश्वरले पत्रकारहरूलाई सिकन्दर र गीताको विवाह आयोजना गर्न पाउँदा खुसी भएको बताएका छन्। अर्को क्लिपमा सिकन्दरले आफ्नो नयाँ दुलहीको सिउँदोमा सिन्दुर लगाएको देखिन्छ। एकपटक होइन, चार पटक। भारतीय मिडियाले रिपोर्ट गरे अनुसार सिकन्दर यादवले औपचारिक रूपमा गीता देवीलाई आफ्नो घरमा भित्र्याएका छन्, तर यो स्पष्ट छैन कि दिलेश्वर पनि उनीहरूसँग बस्नेछन् या छैनन्। यो विचित्र प्रेम कथाले हामीलाई एक अर्को अविश्वसनीय वास्तविक जीवन कथाको सम्झना गराएको छ, जहाँ एक व्यक्तिले आफ्नै धोकेबाज पत्नीलाई आफ्नो प्रेमीसँग विवाह गर्न मद्दत गरेका थिए।